निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। निर्वाचन विशेषमा स्वागत छ। दर्शकवृन्द, निर्वाचन आउन अब 8 दिन मात्र बाँकी रहेको छ। फरक परिस्थितिमा हुन लागेको निर्वाचनमा 3000 बढी उम्मेद्वार मैदानमा छन्, जसमध्ये एक हुनुहुन्छ डाक्टर दिपेन्द्र काफ्ले। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका काफ्ले पूर्व पत्रकार पनि हुनुहुन्छ। उहाँसँग हामी पत्रकारिता छोडेर किन राजनीतिमा आउनुभयो र यसपटक निर्वाचन जित्ने एजेन्डा के छन्, यी यावत विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पत्रकारिता गर्दा गर्दै छोडेर राजनीतिमा आउनुभयो, किन?
यहाँलाई प्रश्नका लागि धन्यवाद। म लामो समय पत्रकारितामा थिएँ। म यो कान्तिपुर दैनिक पब्लिकेसन सुरु हुनुभन्दा 8 महिना अगाडिदेखि त्यहाँ क्रियाशील थिएँ। त्यो बेला के थियो भने नेपालमा पत्रकारिता भनेको पत्रकारिता गर्ने मान्छेले तलब पाउँछ भन्ने थिएन। केही साप्ताहिक पत्रिकाहरू थिए, तिनमा त्यो मिसन जर्नलिजम मात्रै हुन्थ्यो। म चाहिँ तपाईँको त्यो बेला पत्रकारितामा रतनराज्य लक्ष्मी क्याम्पसमा मात्रै पत्रकारिता पढाइ हुन्थ्यो स्नातकको। त्यहाँको गोल्ड मेडलिस्ट भएँ म, भइराखेको थिएँ। अर्कोतिर कान्तिपुर पनि सुरु भयो। सुरु भइसकेपछि उहाँहरूले पनि बोलाउनु भयो मलाई र त्यो त्यहाँ मैले सशक्त ढङ्गले एभ्री डे के हुन्थ्यो भने बाइलाइन, अहिले जस्तो यो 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 चलन थिएन टेलिभिजनको, रेडियो नेपाल र नेपाल टेलिभिजन बाहेक अन्य केही पनि थिएनन्। त्यो बेला मैले यो मुलुकका प्रब्लमहरूलाई एभ्री डे तपाईँको ब्यानर न्युज नभए एङ्कर न्युज भन्छन्, म त्यो बनाउँथेँ। त्यो बनाउँदा बनाउँदै त्यसपछि त्यहाँ कान्तिपुर पछि म गोर्खापत्र सरकारीको अनुभव पनि गरेँ मैले। त्यसपछि म तपाईँको स्पेस टाइम भन्ने खुल्यो, त्यहाँ पनि तपाईँको स्पेस टाइम टुडे र च्यानल नेपाल तिनवटाको न्युज कोअर्डिनेटर भएर पनि काम गरेँ मैले। त्यसपछि the Himalayan times भन्ने अङ्ग्रेजी दैनिक थियो, मैले त्यहाँ पनि लगभग 2.5 वर्ष जति काम गरेँ। यही अन्तरालमा तपाईँको के भयो भने मैले त्यो बेला नेपालमा माओवादी र सरकार बिचमा युद्ध चलिरहेको थियो र निहत्था पत्रकारहरू मारिने क्रम बढ्दो थियो। मैले त्यो समयमा के गरेँ भने म 62 जिल्ला घुमेको छु एक्लै क्यामेरा बोकेर, प्रत्येक मारिएका पत्रकार र मिडिया वर्कर दुईटा तिनको घर घरमा पुगेर तिनको परिवारसँग मैले संवाद गरेर तपाईँको silence by conflict Nepal's media crisis भनेर एउटा मैले त्यो समयमा जहाँ जाँदा पनि कि त तपाईँको सेनाले मलाई दुःख दिन्थ्यो, त्यसपछि सेनाबाट बचेँ भने माओवादीले समाउँथे। त्यो कालमा मैले त्यसरी त्यो फुटेजहरू, त्यो इन्टरभ्यूहरू जम्मा गरेर मैले त्यो डकुमेन्ट्री बनाएर तपाईँको अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ IFJ र तपाईँको बेलायतको रोरीपेक ट्रस्ट भन्ने संस्थाहरूसँग पछि सहकार्य गरेर मैले त्यो कन्फ्लिक्टको बेलामा तपाईँको 22वटा देशमा त्यो डकुमेन्ट्री सो गरेँ। द्वन्द्व थियो यहाँ। एकचोटि के भयो भने म उता सो गर्दैछु, यतातिर एयरपोर्टमा मलाई भ्यान लिएर बसिरहेको हुन्छु फर्किँदाखेरि। कतिचोटि म हनुमान ढोका त मेरो त त्यो बेला त आउजाउ भइरहने के, त यो किन राज्य विरुद्धको अपराध गर्छस्। एकचोटि अर्को प्रसङ्ग के हो भने त्यही प्रसङ्गमा जर्मनको डच एभेले भन्ने DW television छ, त्यसमा तपाईँको नेपाल संवाद भन्ने एउटा कार्यक्रम थियो।
त्यहाँ यो राजशाहीले राजाले कु गरेको विषयमा नेपाल संवादमा वान अफ the तपाईँको स्पिकर म पनि थिएँ। त्यो बेला कुरा गरेर म फर्किँदा त्यो डच एबेले DWTV मेरामा आउँदैन थियो, तर यहाँका जासुसहरूले कसरी थाहा पाए थाहा छैन मलाई, भएको कुरा भन्ने अब मैले फेरि प्लेनबाट झरो हनुमान ढोका। अब पत्रकारिताका ती यात्राहरू हुँदा हुँदै मेरो के भयो भने तपाईँको मैले बाहिर PhD गर्ने मौका पाएँ। बाहिर गएर मैले JNUबाट फरेन अफेयर्समा मैले PhD गरेँ, PhD गर्ने मौका पाएँ। र त्यो PhDको उपाधि पछि अब त्यसले मलाई यो जर्नलिजमभन्दा अरू विश्वका अरू दुनियाँतिर उ गर्यो, आकर्षित मौका पाएँ मैले।
आकर्षित गर्यो।
र के भइदियो के भने त्यो मौका कस्तो मिठो भयो भने म ओखलढुङ्गाको एउटा सामान्य परिवारको मान्छे हो, सामान्य, भेरी सिम्पल। म तपाईँको ओखलढुङ्गाबाट काठमाडौँ त्यो समयमा मैले 45 सालमा SLC गरेँ हो। हिँडेर आउँदाखेरि तपाईँको कहिलेकाहीँ मिर्चैयासम्म हिँड्नु पर्थ्यो, गाडी चल्दैन थियो, बर्खामा त त्यो सम्भवै भएन। त्यसरी तपाईँको त्यो समय बिताएको मान्छेले तपाईँको आज म तपाईँको टोकियो युनिभर्सिटीको भिजिटिङ प्रोफेसर हुँ। र मलाई एउटा कुरो के छ भने यो जर्नलिजम भनेको मेरो आफ्नो हो। पछि मैले मास्टर्स थिएन, मास्टर्स पनि गरेँ हो। र मैले भारतमा पनि तपाईँको त्यहाँ JNUमा पढ्दा द हिन्दू भन्ने त्यहाँको ठुलो ब्रडसिट अखबार छ।
तपाईँले यति लामो अनुभव बटुलिसक्नु भएको पत्रकारितामा र पत्रकारिता गर्दै गर्दाखेरि राजनीतिलाई रोज्नुपर्ने अवस्था किन आयो, कसरी राजनीतिमा प्रवेश गर्नुभयो?
यो बडो बडो विचित्र छ हेर्नुहोस्। यो के भयो भने म वास्तवमा यो खेलोको मान्छे होइन, म यो पोलिटिक्स भने चाहिँ यो मैले गर्ने चिज होइन भन्छु म अहिले पनि भनिरहेको छु। मलाई जब तपाईँको भदौमा यो बानेश्वर चोकमा निहत्था बच्चाहरूमाथि गोली हानियो र त्यसको भोलिपल्ट तपाईँको देशै देशभरि आगो बालियो, त्यसपछि म ती बच्चाहरूले यो मुलुकमा युगान्तकारी परिवर्तन गरेका थिए। अब भन्नुहोस्, म 46 सालको मुभमेन्टमा पनि सक्रिय मान्छे हुँ, 62 63 पनि देखेकै हो। त्यो एउटा कम्प्रोमाइज थियो। 46 सालको मुभमेन्ट पनि कम्प्रोमाइज हो भन्छु म, किनभने तपाईँको त्यसलाई तपाईँको यो अस्तिको भन्दा त्यो तुलना गर्ने हो भने त्यो परिवर्तन कम कम जनजनको क्षति भएर भएको परिवर्तन हो। 62 63मा तपाईँको के हो भने 52देखि 62सम्म एउटा सशस्त्र समूहले मुलुकलाई ध्वस्त बनायो र त्यसमा पनि उसले जितेर परिवर्तन गरेको होइन, मेरो रिडिङ जितेर परिवर्तन भएको होइन, कम्प्रोमाइजै भएको हो। र अस्तिको बच्चा ती जेनजी पुस्ताले गरेको सामान्य तपाईँको सामान्य माग त्यो चाहिँ परिवर्तन हो, त्यसबाट आएको चिज परिवर्तन हो। त्यो बेला यिनै तपाईँको 46 सालदेखिका शासकहरू जसले तपाईँको शासन गरिरहेको थिए, देशमा यो मचाइरहेको थिए, विध्वंस मचाइरहेको थिए, आफ्नो बाहेक अरूलाई मान्छे देखेका थिएनन्, तिनीहरू मुसा बरु दुलामा लुकेर फर्किन्छ, ती बाहिर ननिक्लने गरी भागेका हुन्। यो सत्यलाई स्वीकार्नुपर्छ र त्यसपछिको परिवर्तनलाई संस्थागत गर्नुपर्छ। यो मेरो पनि दायित्व हो, किनभने मेरा पनि छोराछोरी छन्। मेरा छोराछोरी पुस्ताले गरेको आन्दोलनलाई यसलाई अब संस्थागत गर्नुपर्छ भनेर म लड्दा लड्दै अब मैले यो नोमिनेसन दिनु पर्यो। यो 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 भाषण
यो जेनजी आन्दोलनपछि मात्रै तपाईँलाई राजनीतिमा जानुपर्छ अथवा कतैबाट आफू आफ्नो सक्रियतालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच आयो?
यसो भयो। मसँग दुईवटा कुरा थिए। एउटा म आफै प्रोफेसनमा थिएँ, नम्बर 1 प्रोफेसनमा थिएँ। म पोलिटिक्सबाट टाढा होइन, म विद्यार्थी आन्दोलनमा लडेको मान्छे हुँ ऊ बेला, जति बेला म युनिभर्सिटीहरू कलेज युनिभर्सिटी पढ्थेँ। र अहिले आएर के मैले देखेँ भने तपाईँको अब के हो भने यो मुलुकमा परिवर्तनका नाममा परिवर्तन हुने, आन्दोलनका नाममा आन्दोलन हुने, युद्धका नाममा युद्ध हुने, जनयुद्ध हुने, धनयुद्ध हुने, यो क्रमलाई अब रोक्नुपर्छ। र यो जे परिवर्तन आयो यो मुलुकमा एउटा सानो उमेर समूहका पुस्ताले गरेको परिवर्तनलाई अब संस्थागत नगर्ने हो भने यहाँ पटकै यस्ता युद्ध कन्फ्लिक्टहरू हुन्छन्, सधैँ भइरहन्छन्।
अब अहिलेको अवस्था हेर्दाखेरि देशभरको हिसाब गर्ने हो भने 100 भन्दा बढी पत्रकारहरू चाहिँ निर्वाचनमा मैदानमा छन्। पत्रकारहरूले लेखेर बोलेर मात्रै नपुग्ने भयो, अब राजनीतिमा आउनुपर्ने हो भन्ने खालको प्रश्नहरू पनि उठेको छ।
यो वास्तवमा सही प्रश्न हो। यो प्रश्न अब प्रश्न गर्नुपर्छ, प्रश्न गर्नेहरूले पनि अब प्रश्न गर्नुपर्छ भन्ने समय आएछ। अब पुरानोलाई प्रश्न गर्ने, हामीले प्रश्न गर्नुपर्छ। अब पत्रकार एउटा पेसा हो, पत्रकारिता एउटा पेसा हो, राजनीति पेसा होइन। पत्रकारितामा उद्योग हुन्छ, इन्डस्ट्री हुन्छ, जस्तो यो एउटा कर्पोरेट हाउस हो, यो उद्योग पनि हो, तर राजनीति उद्योग होइन, नाफामुखी। यो यहाँ चाहिँ के भइदियो भने पोलिटिक्स भने तपाईँको इन्डस्ट्री भयो, पोलिटिकल वर्कर भने तपाईँको साउजी भए। यो प्रथाको अन्त्य जबसम्म यो मुलुकमा हुँदैन तबसम्म यो मुलुकले योभन्दा अधोगति अझै भोग्नुपर्छ भनेर साथीहरू उठ्नु भयो होला। तर मेरो परिवेश अलि फरक के भइदियो भने ठिक छ, म एउटा ब्याकग्राउन्ड, मेरो पृष्ठभूमि त्यही हो, तर मेरो चाहिँ उम्मेदवारी ती युवा पुस्ताहरूको न्यायका निम्ति, यो मुलुकको सदाचारका निम्ति, यो मुलुकको अन्याय अत्याचार भ्रष्टाचारको अन्त्यका निम्ति मेरो उम्मेदवारी हो।
अब तपाईँले देशमा देखिएका विभिन्न विकृति विसङ्गतिको अन्त्य गर्नका लागि उम्मेदवारी दिए भन्दै गर्दाखेरि यो 100भन्दा बढी पत्रकारहरू जो उम्मेदवार हुनुहुन्छ उहाँहरूले पनि यो विषयलाई त्यति धेरै प्राथमिकता दिएको देखिँदैन, तपाईँले पनि यो विषयलाई त्यति धेरै प्राथमिकता दिनुभएको देखिँदैन। जुन क्षेत्रमा तपाईँले काम गर्नुभयो त्यो क्षेत्रमा पनि धेरै समस्याहरू छन्, त्यो समस्या समाधान गर्नेतर्फ तपाईँहरूले ध्यान किन दिनु भएन, अथवा यही क्षेत्रमा बसेर पनि त केही गर्न सकिन्छ भन्ने इक्जाम्पल सेट पनि गर्न सकिन्थ्यो होला नि।
यसो रहेछ, यसो मैले मेरो पछिल्लो उसले मैले के देखेँ, मेरो अनुभव के भयो भने तपाईँको मुलुकको सबैभन्दा मेजर पार्ट भने त तपाईँको पोलिटिक्सै रहेछ। यहाँ तपाईँ जति चिच्याउनुहोस्, जति प्रश्न सोध्नुहोस्, केही हुनेवाला छैन। यो मुलुकमा कानुन बनाउने ठाउँ भनेको संसदै हो, संसदै हो। बाहिर बाहिर गएर नारा जुलुस धरना गरेर त्यहाँ कानुन परिवर्तन हुँदैन। कानुन परिवर्तन गर्नका लागि तपाईँको त्यहाँभित्र प्रवेश गर्नै पर्छ। त्यो प्रवेश भनेको कसैको भिजिट पास लिएर प्रवेश गरेर बोल्न पाइँदैन त्यहाँ। अब रह्यो के भने त्यो ठाउँमा अब मैले अब यहाँले फेरि मलाई प्रति प्रश्न सोध्नु होला, स्वतन्त्र उम्मेदवारी किन भनेर पनि सोध्नुहुन्छ तपाईँले। अब त्यो ठाउँमा प्रवेश गर्नका लागि अब पार्टी होइन, पार्टीलाई मैले सम्मान गर्दै डेमोक्रेसीमा पोलिटिकल पार्टीहरूको ठुलो भूमिका हुन्छ। तर त्यहाँ के हुन्छ भने मान्छेको त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्तिको बोल्ने अधिकार कटौती हुन्छ, त्यहाँ व्हिप लाग्छ। तर स्वतन्त्र व्यक्तिलाई व्हिप लाग्दैन। र यो भन्दा भन्दै के छ भने यो जेन्जीको समूह युवा पुस्ताको प्रतिनिधित्व गर्नका लागि हामी देशैभरिका विभिन्न क्षेत्रमा मिलेर स्वतन्त्र उम्मेदवारी धेरै व्यक्तिले दिएका छौँ। र उहाँहरूको इभन मेरो जस्तै मेरो क्षेत्रमा टोल टोलमा अहिले युवाहरूको समूह खडा भएको छ। बुवा आमालाई उहाँहरूले सिकाइरहनु भएको छ। अब पुराना होइन एजेन्डा नयाँ, तर कस्तो एजेन्डा। अनि त्यसपछि अब यो ट्रेडिसनल पोलिटिक्सलाई तपाईँको यो पार्टीको दलीय राजनीति, त्यसपछि दलभित्रका व्यक्तिको राजनीति, अब यी कुराको अलिकति ब्रेक गर्न र स्वतन्त्र रूपले संसदमा उपस्थित भएर पनि बोल्नका लागि यो उम्मेदवारी हो।
अब तपाईँको घर ओखलढुङ्गा, तपाईँले आफ्नो जन्मस्थललाई नरोजेर काठमाडौँ 4लाई किन रोज्नुभयो?
यसो भयो। अब यो राम्रो राम्रो प्रश्न तपाईँको। यो मेरो के हो भने म ओखलढुङ्गामा जति छु नि, जति हुन्थेँ त्यति नै ओखलढुङ्गाका बासिन्दाहरू मेरो क्षेत्रमा हुनुहुन्छ। म काठमाडौँ 4 नम्बर क्षेत्रको स्थायी बासिन्दा हो र मेरै यो 4 नम्बर क्षेत्रमा यहाँले हेरिदिनु भयो भने तपाईँको यो बुढानीलकण्ठ नगरपालिकाको 8, 9, 10, 11 यो क्षेत्रमा त ओखलढुङ्गा मैले पाउने मतभन्दा बढी मेरो मत त त्यहीँ छ। मेरा उहाँहरू नातेदार हुनुहुन्छ, घरका मान्छे हुनुहुन्छ, इष्ट हुनुहुन्छ, मित्र हुनुहुन्छ, होइन? अब त्यो हिसाबले त मेरो जिल्ला त यहीँ छ, यहाँ सर्या छ। तर यो सर्नु पनि बडो पीडा
मतदाता नामावली त उहाँहरूको ओखलढुङ्गामै छ होला नि त।
होइन। मैले यसमा के देखेँ भने तपाईँको अधिकांशको अहिले हिसाब गर्दा के निस्क्यो भने मोर देन 8,500 मतदाता ओखलढुङ्गे हुनुहुन्छ। मतदाता 4 नम्बर क्षेत्रको। उहाँहरूले मलाई, म घर घर गएँ, हाम्रा भोलिन्टियर, म कार्यकर्ता हुँदैन, म एउटा स्वतन्त्र व्यक्तिको पार्टी छैन, सङ्गठन हुँदैन, केही पनि छैन, तर हाम्रा भोलिन्टियर युवा साथीहरू घर घर गएर यी एजेन्डाहरू बाँड्दै गर्दा र उहाँहरूले यहाँ देख्नुभएछ, ओहो यो त हाम्रो मान्छे हो नि, हाम्रो मान्छे हो, हाम्रो घरको दाजु हो, भाइ हो, होइन, नातेदार हो, छोरो हो भनेर उहाँहरूले प्रश्न, उहाँहरूलाई नि तपाईँहरूको क्यान्डिडेट त हाम्रो मान्छे रहेछ नि भनेर मलाई फोन गरेर बोलाएर आशीर्वाद दिन थाल्नु भएको छ। अहिले आशीर्वाद दिनुभएको छ। र मैले त के ठानेको छु भने यो ओखलढुङ्गा भौतिक रूपले ओखलढुङ्गा त्यहाँ छ, ओखलढुङ्गा जिल्लामा छ, जिल्लाको रूपले, तर तपाईँको अर्को रूपमा ओखलढुङ्गाकै क्यान्डिडेट ओखलढुङ्गाकै मतदाता यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, नजिकै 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 हुनुहुन्छ।
त्यो हिसाबले पनि तपाईँले ओखलढुङ्गालाई भन्दा पनि काठमाडौँ 4लाई रोज्नुभयो।
होइन, यसमा त म यसो भएँ, म पहिलो कुरो के हो भने म काठमाडौँ 4कै मतदाता हुँ, पहिलो कुरो त्यहाँनिर भयो। दोस्रो कुरो अब ओखलढुङ्गा त मेरो घरैमा छ, होइन, मेरो आँगनमै छ, मेरो घरमा घरै छेउमा छ भने म त्यहाँसम्म किन जाने? मैले ओखलढुङ्गालाई टाढा मैले जानु हुँदैन भन्न खोजेँ होइन, तर म नजिकै रहेँ, झन् नजिक पो भएँ, अहिले घर जोडिया ठाउँमा भएँ। उहाँ तपाईँको सिस्नेरीदेखि लिएर पलापु, अनि त्यसपछि यता खिजीदेखि उता उसम्म त्यहाँ हिँडेर पुग्नुपर्ने ठाउँमा त यहाँ त घर जोडिएको पाएँ मैले, होइन, तपाईँको छत जोडिएको पाएँ। मलाई त झन् खुसी लाग्यो यसमा।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेद्वार बन्नुभएका डाक्टर दिपेन्द्र काफ्ले। फेरि पनि स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब काठमाडौँ क्षेत्र नम्बर 4 भनेको गगन थापाले काङ्ग्रेसको बिउ रोपेको ठाउँ भनेर चिनिएको ठाउँ हो। तपाईँले त्यही ठाउँमा गएर स्वतन्त्र उम्मेदवारी दिनुभयो, त्यहाँको माहौल तपाईँले आफ्नो कस्तो पाउनु भएको छ अहिलेसम्म घर दैलो कार्यक्रममा हिँड्दै गर्दा? अब निर्वाचनको अन्तिम चरणमा लगभग अब 8 दिन 7 दिन मात्रै बाँकी छ, यो अवस्थामा पुग्दाखेरि तपाईँले आफ्नो माहौल कस्तो पाउनुभयो त्यहाँ?
यहाँले गगनजीको नाम लिनुभयो, उहाँले रोपेको हो भने त भन्दिनँ, त्योभन्दा पहिला सुप्रभाजीले पनि जित्नु भएको थियो। अब उहाँले गर्नुभएको थियो, गगनजी त्यहाँनिर पपुलर हुनुहुन्थ्यो र उहाँले युथ सेन्टिमेन्टलाई अलिकति क्याच पनि गर्नुभएको थियो। अब त्यो क्षेत्रमा तपाईँको मैले 3वटा निर्वाचन राम्ररी हेरेको छु। उहाँका शुभचिन्तकहरू उहाँ कहिले चुनाव उठिदिनुहुन्छ भनेर त्यो समय कुरेर बसेको देखेँ मैले योचोटि। किनभने एक डेढ महिना उहाँहरूलाई राम्रो आनन्द हुन्थ्यो, खानपिनदेखि लिएर सबै कुराहरू। तर योचोटि त्यहाँ तपाईँको एकदम सुक्खा सुक्खा क्षेत्र भएको छ एक। अब त्यो विषय एउटा गगनजीको हकमा अब उहाँले आफ्नो क्षेत्र छोडेर सरलाई किन जानुभयो भन्ने दोस्रो प्रश्न छ। उहाँलाई यो निर्वाचन क्षेत्र डर थियो। किन डर थियो भने जेनजी आन्दोलन मैले खुलेरै भन्न, क्लियर कुरा भन्नुपर्छ, उहाँले जेनजी आन्दोलनदेखि उहाँ डराउनु भयो र दोस्रो अर्को एउटा नयाँ नयाँ पार्टीसँग पनि उहाँको अलिकति डर थियो। मेरो आफ्नो अब त्यो अर्को पार्टीप्रति अब मैले भएका कुरा बोल्नुपर्छ। र के भयो भने अर्को उहाँ यहाँबाट सरलाई जाने तयारी गर्दा गर्दै अर्को एकजना एमालेको उम्मेदवार चाहिँ कुरेर बस्नुभयो त्यो समय। उहाँ तपाईँहरूकै टेलिभिजनले हुनसक्छ, कसैले मिडियामा मैले हेरेको थिएँ, अघिल्लो दिन बेलुका उहाँ म भ्यालीको कमान्डर के जति भएँ, पार्टी चलाउँछु, के जति गर्छु, चुनावमा उठ्दिनँ भनेर भन्नुभएको थियो। म तपाईँको 5 बजेतिर नोमिनेसन गर्न बुढानीलकण्ठ निर्वाचन आयोगमा जाँदा पछाडिपट्टि उहाँहरूको पार्टीको झन्डाको हुल देखेँ, यसो हेरेको उहाँलाई नै देखेँ। मलाई के लाग्यो भने गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट तपाईँको तराईतिर झरेर उहाँ तपाईँको वारेस मार्फत नोमिनेसन गरेको उहाँले थाहा पाएपछि उहाँले आफूलाई तेस्रोचोटि दुई हार बेहोरेको मान्छे तेस्रोचोटि किन जानुभएछ भन्ने ममा प्रश्न आयो। र मैले उहाँसँग प्रश्न किन गरिनँ भने उहाँ र म एउटै उम्मेदवारी होइन, एउटै तपाईँको चुनावी क्षेत्रको तपाईँको एकै खालको नोमिनेसन दिएको हुनाले उहाँलाई मैले प्रश्न गरिनँ। अब रह्यो के भने अब मेरो कुरा के हो, प्रश्न कुरा के छ भने मैले मेरो एजेन्डा भनेको युवा लक्षित छ। यो मुलुकमा युवाहरूलाई अन्याय गरेर अब कहिल्यै कहिल्यै पनि अन्य पुस्ताले न्याय पाउँदैन। युवाहरूलाई अन्याय हिजोकाले गरे, हिजोकाले के गरे, तपाईँको जाहिर खाना जाँदाखेरि यिनैलाई नमस्कार गर्नुपर्ने, तपाईँको सोर्सफोर्स गर्नुपर्ने, पुलिसले तपाईँको कसैलाई समातेर लिएर आउनुपर्ने, यिनले छुट्याइदिनु पर्ने, त्यहाँसम्मका तपाईँको यो सामाजिक एउटा यो चेन नै यिनीहरूले भङ्ग गरिदिए र युवालाई बिस्तारै यिनीहरूले विद्रोही बनाइदिए। र केसम्म भयो भने तपाईँको इतर पार्टीका इतर विचार राख्ने मान्छेहरूलाई तपाईँको सामान्य केसमा पनि प्रहरीले समाएर लिएर जाने, लगिसकेपछि तपाईँको अभद्र व्यवहार, जस्तो मैले तपाईँलाई यसरी हेरेँ भने पनि हेर्नुहोस् है, अर्को मान्छेलाई मैले यसो गरी हेरेँ भने पनि त्यो अभद्र व्यवहार हुने। अनि त्यो नाममा तपाईँको यहाँको एउटा फर्टाइल, एउटा तपाईँको यो मुलुक बनाउने शक्ति भएको युवाहरूलाई तपाईँको जबरजस्त अपराधीकरण गर्ने र प्रहरीको लिस्टमा तपाईँको अदालतको रेकर्डमा तिनीहरूलाई जबरजस्त रूपमा तपाईँको क्रिमिनल बनाउँदै लाने यो पुराना पुस्ताहरूले, पुराना पार्टीहरूले तपाईँको प्रहरी र प्रशासनसँग को समेत मिलोमतोमा त्यो गरिआए, त्यसो गरी त्यो अन्याय गरिआए र ती पुस्ताहरूलाई अगाडि नसारेसम्म, ती पुस्ताहरूलाई न्याय नदिएसम्म, ती पुस्तालाई सामान्यभन्दा सामान्य कुराहरूमा कुनै कुनै केस लागेको छ भने अब पुलिसले मिलापत्र गराउनुपर्छ, दुवै पक्ष राखेर मिलापत्र गराउनुपर्छ, स्थानीय निकाय पनि राख्नुपर्छ, वान टाइम हो भने छोडिदिनुपर्छ।
अब तपाईँ यस्तो ठाउँमा जानुभएको छ जहाँ काङ्ग्रेसको गढ भनिएको छ, त्यसमा अर्को कडा दावेदारको रूपमा नेकपा एमाले उम्मेदवार उठाएको छ। त्यो सँगसँगै नयाँ पार्टीबाट पनि नयाँ पार्टीको लहर बढ्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि कडा रूपमा टक्कर हुने सम्भावना भएको ठाउँमा तपाईँले उम्मेदवारी दिनुभएको छ। यो ठाउँमा तपाईँले अरू उम्मेदवारलाई कडा टक्कर दिनका लागि तपाईँका एजेन्डा के छन्? तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताले चाहिँ यो व्यक्तिलाई हामीले विजय गरायौँ भने, मत दियौँ भने चाहिँ हाम्रा यी यावत समस्या समाधान गर्छ भन्ने विश्वास दिलाउनका लागि के कुराहरू, के आधार लिएर जानुभएको छ तपाईँ?
अब यसो भयो, म जब घर दैलो कार्यक्रममा हाम्रा भोलिन्टियर साथीहरू युवाहरू प्राय मतदाताका घरमा पुग्नु भएको छ। यो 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 घोषणापत्र, यो तपाईँको चुनावी प्रतिबद्धता पत्र बोकेर, म व्यक्ति हुँ तर प्रतिबद्धता यसमा छापेको छु मैले गर्ने कुराहरू यो लिएर जाँदै गर्दा उहाँहरूले तिनवटा कुरा फेस गर्नु पर्यो हाम्रा स्वयंसेवक साथीहरूले। पहिला कुरा, तपाईँहरू काङ्ग्रेस हो भनेर उहाँहरूलाई सोधियो, घर घरले प्रश्न गर्यो, होइन हामी काङ्ग्रेस, हामी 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 म भन्दैछु हामी काङ्ग्रेस होइन उहाँहरूले भन्नुभयो, एमाले हो।
किन त्यो प्रश्न गरियो?
फेरि जवाफ दिनु पर्यो, हामी एमाले पनि होइनौँ। र तेस्रो प्रश्न फेरि सोधियो, एउटा घरबाट तिनवटा प्रश्न, तपाईँहरू माओवादी हो? त्यसो भए माओवादी पनि होइनौँ। अनि त्यसो भए को हो त? हामी स्वतन्त्र हौँ, हामी जेनजी जेनेरेसनका युवा हौँ, हामीमाथि अन्याय भयो, हिजो बर्बर रूपमा हामीलाई मारियो, दमन गरियो, आतङ्ककारी बनाउनका लागि तपाईँको प्रहरी चौकीमा हाम्रा पुस्ताका नाम विभिन्न व्यक्तिका नाममा उजुरी अहिले पनि बसिराखिया छ, आयोग बनाएको छ, आयोगले प्रतिवेदन अहिलेसम्म दिएको छैन, हामीलाई न्याय दिनुहोस्, हामीलाई न्याय दिनुहोस् भन्दै गर्दा म जनले उहाँहरूलाई के भन्नुभयो भने हामीले योचोटि विकल्प खोजेका थियौँ। त्यो विकल्प भनेको तपाईँको प्रश्नमा जोडियो, त्यो विकल्प भनेको के? ट्रेडिसनल कङ्ग्रेस अहिले सक्रिय रे, हिजो किन बिग्रिया? आफैले उहाँहरूले आफ्नै हामी अब आजबाट सक्रियौँ भन्नुको अर्थ हिजो बिग्रियो भने हो। उहाँहरूले कङ्ग्रेस रुचाउनु भएको छैन, तपाईँले कङ्ग्रेसको गढ भन्नुभयो। दुई, एमाले भन्नुभयो। एमाले यो देख्ने बित्तिकै हरेक आमा बुवाका बर्बर आँसु झर्छन्। म घर घर पुगेको छु, आँसु झरे। यी म त्यो शब्द भन्दिनँ, तर जनजनले भनेको छ हिजो ती स्कुले केटाकेटी मार्ने शासकहरू उहाँहरू दुई पार्टी हो। उहाँहरूका हाम्रा छोराछोरी मार्नेहरूलाई हामी भोट दिँदैनौँ। नम्बर 2। 3 माओवादी। म भन्छु तपाईँको 52देखि 62 सालसम्म भएको त्यो धनयुद्ध, अहिले त त्यो पार्टीको नाम पनि छैन रे, त्यो पार्टीको नाम पनि छैन नि, विलय भयो अन्तै। त्योबाट विस्थापित, त्योबाट लखेटिएका मेरै जिल्ला ओखलढुङ्गाका, रामेछापका, सिन्धुलीका, सोलुका, त्यहाँ तिनलाई गाउँमा बस्न नदिएर लखेटिएका सम्पूर्ण हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू मेरै क्षेत्रमा हुनुहुन्छ।
यी विभिन्न आधारले पनि तपाईँ जित्ने सम्भावना छ भन्दै बोल्दै हुनुहुन्छ।
आधार, यी आधार सम्भावना होइन, आधार यी हुन्। र उहाँहरूलाई मैले भनेको छु, आज सत्य निरूपण तथा मेलमिलाप आयोग नामको आयोग बनाएर 15औं वर्ष कारिन्दाहरूलाई पालियो। अब 15औं वर्ष होइन, 6 महिनामा त्यो आयोगले सम्पूर्ण कुराहरू अब छिनोफानो गर्छ र न्याय दिन्छ। म त्यसमा लगेको छु।
यो घोषणापत्रमा तपाईँले के के कुरालाई समेट्नु भएको छ?
मुख्य कुरा भनेको के हो भने यो मुलुक 28 खर्ब रुपियाँ, 28 खर्ब प्लस रुपियाँ ऋण कसको म्यान्डेटले लियो? कसको म्यान्डेटले? म नागरिक हुँ यो देशको, तपाईँ नागरिक हो, हाम्रो म्यान्डेट छ त्यसमा ऋण लिने छैन। के प्रयोजनका लागि लियो त्यो ऋण? एउटा यसैमा सानो कुरो थपेँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भनेर बनाउने नाममा चाइनाबाट ऋण लिएर यिनैले त्यहाँ कति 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 लुटे। यसको एक एक यसको लागि शक्तिशाली एउटा वैदेशिक ऋण कुन प्रयोजनका लियो भन्ने यसको छानबिनका लागि, अब छानबिन गर्ने हो र कसले लिए त्यो असुल उपर गर्नुको लागि म काम गर्छु भोलि। एक, नेपाललाई 107औं भ्रष्ट राष्ट्र कसले बनायो? तपाईँ हामीले बनाइदिया हो? होइन नि, हामीले त ट्याक्स तिर्दिरहेको छौँ, हामीले काहीँ उधारो खाएको छैनौँ, हामी कर तिर्न गएनौँ भने पत्र आउँछ, त्यो कर कहाँ गयो? यो भ्रष्ट राष्ट्र हाम्रो पुस्तौँ पुस्ता सधैँ भ्रष्ट हुनुपर्ने यो अवस्थाको अब अन्त्य हुनुपर्छ र यो भ्रष्टाचार 107औं भ्रष्टाचार भएको मुलुक बनाउने यिनको विषयमा अब छानबिन गर्नुपर्छ। मेरो एजेन्डा यो हो।
यो एजेन्डालाई तपाईँले यो जुन घोषणापत्रमा उल्लेख गर्नुभएका कुराहरू छन्, यी कुराहरूलाई चाहिँ परिपूर्ति गर्नका लागि तपाईँ विजय भएर जाँदै गर्दा कसरी यी कुराहरू समाधान गर्नुहुन्छ? तपाईँ एक्लै हुनुहुन्छ?
यसो छ। अब यो म बजारको कुरो पनि भन्छु। बजारको कुरो जस्तो मेरो चुनाव क्षेत्रमा 28जना प्रतिस्पर्धी हुनुहुन्छ, त्यसमध्ये एउटा म पनि हुँ। यो बजारको चलन के रहेछ भने यो स्वतन्त्र उम्मेदवारी दिने मान्छे चाहिँ यो च्याखेवाला हो, च्याखे थाप्ने, दुई चार पैसा अलि उसँग मिलेर दुई चार पैसा लिने, आफ्नो टाकटुक मिलाउने भन्ने एउटा गलत छाप बसेको छ बजारमा। मेरो एजेन्डा लिएर पुग्दाखेरि मलाई प्रश्न गरियो, च्याखे थाप्न उठ्या हो, भोलि कुनै पार्टीको विद्रोही हो भनेर मैले धेरै जवाफ दिनु पर्यो। होइन, केही पनि होइन। र के छ अर्को कुरा के छ भने म मात्रै छैन, यो पुस्ताको न्यायका लागि यो नेपाल 165 मध्ये अधिकांश चुनाव क्षेत्रमा म जस्ता स्वतन्त्र उम्मेदवार हुनुहुन्छ र यो पुस्ताले उहाँहरूलाई घर घरबाट निक्लेर सहयोग गरेको छ। भोलि नसोचेको परिणाम आउँछ, त्यो ती जितेर आउने साथीहरू हामी फेरि एक हुन्छौँ, म एक्लो हुन्न।
अब तपाईँले भ्रष्टाचार मुक्त देश बनाउने कुरा घोषणापत्रमा उल्लेख गर्नु भएको छ, यो कति वर्षमा सम्भव छ? तपाईँले कसरी गर्न सम्भव छ अब?
यो एउटा यो मुलुकमा हाम्रा शासकहरूले एउटा के हुन्छ भने पोलिटिक्समा भिजन भएन भने, म पोलिटिक्स गरेको मान्छे होइन, म बाध्य भएर लाग्नु पर्यो त्यो पुस्ताको न्यायको लागि। अब यसलाई नै पोलिटिक्स मान्ने हो भने हिजोका पोलिटिसियनहरूले एउटा भिजन, एउटा सपना देखाएनन्, नागरिकलाई एउटा सपना देखाएनन्। मैले यहाँनिर बुझ्ने गरी एउटा के लेखेको छु भने जम्मा 10 वर्षभित्र अब आफ्नै सानो घर, गाडी र रोजगारी, भ्रष्टाचार मुक्त देश, युवा पुस्ताको निरन्तर खबरदारी, यो सपना हो, यो सपना हो। अब यसलाई, अब यो मलाई प्रश्न सोधे, मलाई एउटा बुढी आमाले भन्नुभयो, यो अगाडिको मात्रै पढ्नुभएछ उहाँले, उहाँ एकदम गदगद भएर उहाँले कसरी बन्छ होइन कि मलाई अर्को किसिमले मलाई के प्रश्न सोध्नुभयो भने, बाबु मेरो छोरो, उहाँको मैले नाम लिइनँ, मेरो छोरो अस्ट्रेलियामा छ, तपाईँलाई थाहा छ परारको साल उसले गाडी किन्यो नि, मेरो गाडी अस्ट्रेलियामा छ, पोहोरको साल घर किन्यो, मेरो घर अस्ट्रेलियामा छ, तेस्रो रोजगारी जागिर छ उसको। जनलाई चाहिएको यो चिज रहेछ नि त। एउटा बुढी आमाको छोराले अस्ट्रेलियामा इलम गरेर यति चिज गर्दाखेरि त्यो छोरोले गरेको कर्मले यो परिवार दिनदिनै खुसी भएर बाँचिएको छ, अरू बाँचिएको छ।
तपाईँले भन्नुभयो काठमाडौँमा घर, गाडी, सानो घर, त्यसमा एउटा गाडी, आफ्नै रोजगारी भन्ने कुराहरू यसमा समावेश गर्नुभएको रहेछ। अब काठमाडौँमा घर भएकाहरूको गाडी त के एउटा मोटरसाइकल राख्ने ठाउँ पनि छैन। यो तपाईँको घोषणापत्रको कुरा सुन्दाखेरि त यो काल्पनिक जस्तो मात्रै सुनिन्छ। यसलाई जीवन्त बनाउन अथवा यसलाई सान्दर्भिक बनाउनका लागि चाहिँ योजना के छ? अब तपाईँले यो घोषणापत्रमा लिखित रूपमा लेखेर मात्र ल्याउनु भएको, यसलाई पुरा गर्ने एउटा यो ठोट योजना पनि छ।
यसमा यसो छ, अब हामीले पहिला अरूले जे गर्दै आएथ्यौँ, गर्दै आएका थिए, अब अहिले पनि हामी त्यस्तै हो भनिदिन्छौँ, त्यस्तै हो भनिदिन्छौँ नि। नयाँ नेपाल भन्थे, नयाँ नेपाल कहाँ गएको नि, नेपाल त उस्तै छ। अब यसमा के छ भने हेर्नुहोस्, यो मुलुकमा 2046 सालदेखि आजका मितिसम्म 300 खर्ब प्लस भ्रष्टाचार भएको छ। यो विषयमा मेरो ठुलो ठुलो तपाईँको अध्ययन छ र यत्रो यत्रो मैले पुस्तक बनाएको छु, पाइ पाइ हिसाब गरेको छु मैले। मोर देन तपाईँको 300 खर्ब, 300 खर्ब नेपाली रुपियाँ भ्रष्टाचार भएको छ। अब भन्नुहोस्, यो मुलुकको नेसनल बजेट कति? 18। भ्रष्टाचार कति भएको छ? 300। अब म जितेपछि मैले तपाईँको यो भ्रष्टाचार छानबिन गर्न, मुद्दा चलाउन र असुल उपर गर्नका लागि म र हाम्रो जितेर आउने टिमले हामी यो पुराना पार्टीले गर्दैन, सहयोग गर्दैन, यिनीहरू भने यिनीहरूकै थाप्लामा यो कुरो जान्छ, थाहा छ, हामीलाई अवरुद्ध गर्छन्। तर हामी मिलेर के गर्छौँ, हामी कानुन बनाउँछौँ, कडा कानुन, छानबिन गर्ने शक्तिशाली आयोग बनाउँछौँ। त्यो भनेको अख्तियार पनि हुनसक्छ, त्यसलाई बलियो बनाउने कुरो पनि हुनसक्छ र अख्तियारको नियुक्ति पनि पारदर्शी हिसाबले तपाईँको सामाजिक मान्छेहरू रिटायर भई, आज रिटायर भएको छ तपाईँको एउटा सचिवबाट भोलि अख्तियारको के जतिमा नियुक्ति हुने, आयुक्तमा, यो परिपाटी अन्त्य गरेर लोकसेवाले लिखित रूपमा जाँच लिएर छानिएका मान्छेहरू त्यो पदका लागि यो योग्यता पुगेका मान्छेहरू त्यहाँ पुगिसकेपछि अख्तियार अलिकति तपाईँको पोलिटिकल पार्टीको कलरबाट अलिकति बाहिर जान्छ। नभए त्यही किसिमको शक्तिशाली आयोग गठन गरेर त्यसले धमाधम मुद्दा चलाएर, मुद्दा पनि के छ भने तपाईँको वर्षौँ लगाइदिने, 5 वर्ष लाग्ने, 10 वर्ष लाग्ने, 15 वर्ष लाग्ने मुद्दाहरू पनि छन् यहाँ देखिया छ। तर यस्ता केसमा कानुन संशोधन गरेर यो प्रकृतिका मुद्दा यति महिनाभित्र फैसला हुनुपर्छ गरिदिँदा हुन्छ नि यहाँनिर। त्यो गराएर तपाईँको 6 वर्षभित्र यो रिकभर गर्ने हो, यो 300 खर्ब रुपियाँ असुल उपर गर्ने हो। यो गरिसकेपछि तपाईँको के भयो, national per capita income, national GDP कति कहाँबाट कहाँ पुग्यो, बढेर गयो। यो आएको पैसा तपाईँको यहाँ झोलामा खोला छन्, तपाईँलाई थाहा छ यो देशमा खोला जति सबै झोला बोकेर हिँड्ने यिनै पुराना छन्। ती खोलाहरूलाई खोलैमा पुग्न दिएर यो राष्ट्रिय ढुकुटी, यो राष्ट्रिय बजेट बन्छ। यो पैसा तपाईँको लगेर तपाईँको हाइड्रो पावर बनाउँदाखेरि 4 वर्षमा, 4 देखि 5 वर्षमा गभर्मेन्टले जहाँ जहाँ तपाईँको पिपिएसम्मको प्रोसेस गरेको छ ती सम्पूर्णमा यो राष्ट्रिय ढुकुटी लगाएर लगानी गर्ने हो भने यो मुलुक के बन्छ?
हजुर।
अनि घर गाडी र तपाईँको रोजगारीको समस्या भयो, यहाँ पचासौँ लाखको रोजगारी निस्किन्छ र हाम्रो जिडिपी।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ निर्वाचन विशेषमा। निर्वाचन विशेषमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका डाक्टर दिपेन्द्र काफ्ले। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जेनजी आन्दोलनले निर्वाचन चाहेको होइन भन्ने कुराहरू पनि आइराखेको छ। तपाईँले जेनजी आन्दोलन पछि निर्वाचनमा होमिने निर्णय गरे भन्नुभयो। अब जेनजी आन्दोलनले चाहिँ निर्वाचन चाहेको होइन भन्ने विषय उठिराख्दाखेरि निर्वाचन आवश्यक थियो थिएन भन्ने बहस पनि यति बेलासम्म पनि अहिले चर्किरहेको छ। तपाईँ के भन्नुहुन्छ?
अब यसो गरियो, म मेरो बुझाइमा के भयो भने म जेनजी आन्दोलनमा खटिएको मान्छे पहिला होइन, म क्लियर गर्छु। म दर्शकको रूपमा ती बच्चाहरूसँग राज्यले गरेको अन्याय अत्याचारलाई मैले नजिकबाट हेरेको मान्छे हुँ। तर म त्यो पुस्ताको नभएको हुनाले म सडकमा उनीहरूसँग मिसिएको मान्छे होइन। अब दोस्रो कुरा के भने जब पुराना पोलिटिकल पार्टीकाहरू भागरे भाग भए, भागरे भाग भइसकेपछि एउटा कुरा के बिर्सनु हुँदैन भने ती पुस्ताहरूलाई अब बिस्तारै हाइज्याक गर्न थालियो। ती पुस्ताका अलिकति जो सक्रिय रूपमा अगाडि देखा परे ती मानिसहरूलाई विभिन्न स्वार्थ समूहले, यिनै पुरानाका स्वार्थ समूहले तिनलाई एउटाले एक थोक गरिदिने। आज सामान्य तपाईँको 200 रुपियाँ खल्तीमा बोकेर बच्चाको त त्यही नै हुन्छ, जाने बच्चाहरूलाई तपाईँको अब एकचोटि लाख रुपियाँ खल्तीमा भएपछि के हुन्छ? त्यसपछि बस चढेर जानेलाई तपाईँको 10 लाखको मोटरसाइकल किनिदिएपछि के हुन्छ? यसरी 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 हाइज्याक गर्दै गर्दै गएर जो ती अगुवा थिए तिनीहरूलाई अब अन्यले आफ्ना एजेन्डामा मिसाइदिए। अब यसमा कमजोरी के हो भने जुन बेला वार्ता भएर तपाईँको सरकार बन्यो, उनीहरूका नाममा कोही प्रधानमन्त्री बने, कोही मन्त्री बने, कोही के बने, र उनीहरूले पनि धोका दिए, पछि आएर उनीहरूलाई धोका दिए, छोडिदिए। हामी मिलेर तपाईँको दुईटालाई दुई सरकार र तपाईँको त्यो पुस्ता बिचमा समन्वय गराएर संविधान संशोधन गर्ने त्यसको ड्राफ्टसम्म बनायौँ हामीले। तर एग्रिमेन्ट गराइयो, त्यसलाई त्यो अन्तिम रूप भएन। त्यो राष्ट्रपतिबाट गम्भीर धोका भयो। अब राष्ट्रपतिबाट गम्भीर धोका भयो भनेर म कुन अर्थमा भनिरहेको छु भने उहाँले धोका दिनु हुँदैन थियो। उहाँले कानुनसम्मत छैन, संविधानसम्मत छैन भनेर उहाँले प्रधानमन्त्री कसरी नियुक्ति गर्नुभयो? नेपाल सरकार हामीले मानिदिया हो नि त। नेपालमा सरकार छ, सरकार भनेको तपाईँको प्राइम मिनिस्टरको मातहतमा हुन्छ, कार्यकारी तपाईँको अधिकार उसँग हुन्छ, उसले गरेका सम्पूर्ण चिजको अनरसिप राज्यले लिनुपर्छ।
तपाईँको बुझाइअनुसार चाहिँ यो समयमा निर्वाचन हुनुभन्दा पनि फरक खालका एजेन्डाहरू बोकेर जेनजी आन्दोलन भएको थियो, त्यही अनुसारका लागू हुनु पर्थ्यो, तर फरक परिस्थिति आएर निर्वाचनतिर चाहिँ यो आन्दोलन धकेलियो भन्ने कुरा हो।
हाइज्याक भयो, हाइज्याक गरियो। जेनजी आन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत गर्न नदिइकन यसलाई हाइज्याक गरियो। तपाईँको 84मा हुने चुनाव 82मा ल्याइयो, त्यहाँभन्दा बढी केही पनि भएन।
अब यो निर्वाचनले पनि देशले खोजेको निकास दिँदैन, निर्वाचनपछि झनै देशमा चाहिँ जटिलता बढ्छ भन्ने कुराहरू आइरहेको छ। तपाईँले कस्तो देख्नुहुन्छ अवस्था?
अब मैले अघि नै भने यो 84को चुनाव हो, 82मा सारियो। हुनुपर्थ्यो के भने तपाईँको त्यही दिन संविधानलाई निलम्बन गर्नु पर्थ्यो, संसदलाई होइन, संविधान निलम्बन गरेर संविधान चाहिँ बनाउनु पर्थ्यो। एउटा अन्तरिम संविधान बनाइदिए हुँदैन थियो। त्यो गरिदिएको भए यो पुस्ता र यो देशप्रति न्याय हुन्थ्यो। त्यो गरिएन, त्यो गरिएन। यिनै लुकेर बसेका, भागेर हिँडेकाहरूको सल्लाहमा यही पुस्ताको प्रतिनिधित्व गर्ने व्यक्तिहरू मिलेर यो हुन दिएन, घात गरियो त्यहाँनिर। अब यो चुनाव गरेर यसबाट के आउँछ? यसबाट के आउँछ? यसबाट आउने भनेको उयो फेरि उयो। कुनै पनि पोलिटिकल, कुनै पनि पार्टीले तपाईँको बहुमत ल्याउँदैन। नल्याइसकेपछि के हुन्छ, उही भेडा बाख्रा। अब पहिला पहिला किनबेच भन्थे, अहिले अब के हुन्छ भने तपाईँको कुर्सी सार्ने काम मात्रै हो। एउटा त्यो कुर्सीमा बसेको छ, अर्को कुर्सीमा बसेको छ, उसँग मिलेको छ, उसँग मिलेको छ, हुने केही पनि छैन, कसैको पनि मेजोरिटी आउँदैन। अब यसले के भयो भने म त अझै के भन्छु, हामीले कुरा पनि गरे हो, त्यसो भए ल यो चुनाव गर्ने हो भने एउटा अर्को म एउटा यसलाई चाहिँ तपाईँको जनमत सङ्ग्रह पनि गरिदिउँ न, यसमा एउटा पेपर थपिदिउँ न, खर्च त त्यही हो, त्यही पानाको तपाईँको प्रिन्टिङ कस्ट बढ्ने हो। त्यहाँ सबै देशमा उठेका सबै मुद्दाहरूलाई सम्बोधन गरेर त्यहाँ पनि पब्लिकले आफ्नो जनमत तपाईँको भोट हाल्ने राइट दिउँ। त्यो विषयहरू के के थिए? तपाईँको यो मुलुकलाई सधैँ अस्थिरतामा राख्ने, सधैँ अस्थिर भइरहने कामहरू भइरहेछन् नि, त्यो राज्यले गरे हो। त्यसलाई तपाईँको वार्ताबाट तपाईँको निकास ननिस्किने हो भने तपाईँको म धर्मको विषयमा, राज संस्थाको विषयमा, अन्य विषयहरूमा जनमत सङ्ग्रह गरिदिउँ न भन्ने हामीले पटक पटक भन्यौँ, तर त्यो चाहिँ कुरा गरिएन। यो वास्तवमा यो पुस्तामाथि, यो युवा पुस्तामाथि एउटा अन्याय गरिएकै छ।
अहिलेको अवस्था हेर्दा तपाईँले यो निर्वाचनबाट कुन दल चाहिँ ठुलो दल बन्छ भन्ने अनुमान गर्नुहुन्छ अथवा कस्तो आकलन गर्नुभएको छ अहिलेको अवस्था र तपाईँले घर दैलोमा जाँदै गर्दा देशको समग्र अवस्थालाई हेर्दाखेरि?
म एउटा तपाईँको अन्तर्राष्ट्रिय मामिलाको विद्यार्थी पनि हुँ। म यो डोमेस्टिक तपाईँको पोलिटिक्स पनि बुझेको छु, सँगै तपाईँको यो चिजलाई अन्य आँखाले कसरी हेरेका छन् भन्ने चिज पनि म हेरिरहन्छु। तपाईँलाई म एउटा मैले भन्नै पर्छ, कति यो दर्शक अब ले हेरिरहनु भयो होला, उहाँहरूले पनि हेर्नु भएको छ भने बुझ्नु भएको छ, नहेरेको भए मेरो कुराहरू सुनिदिएर उहाँहरूले विश्लेषण गर्नुहोला। के छ भने भारतको एउटा संस्थापन पक्षले, भारतको एउटा सरकारी पक्षले यो विषयमा अब नेपाल के हुन्छ, अब नेपाल के हुन्छ, अब नेपालको पोलिटिक्स के हुन्छ, अब नेपालको पार्लियामेन्ट के हुन्छ र हामीले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो बनाउनुपर्छ भनेर एउटा रिसर्च गरेको छ, एकदमै टप लेभलको रिसर्च। त्यो तपाईँको पब्लिस भएको साँझ मलाई कहीँ कहीँबाट सूचना आयो, मैले पाना पल्टाएर सबै पढेँ। पढ्दा उनीहरूको विश्लेषण के छ भने, मैले एकदम म यहाँबाट मैले सार्वजनिक गरेँ त्यो कुरा, त्यसमा के लेखिएको छ भने यो नेपाल र भारतको सम्बन्ध बिग्रिनुको मुख्य कारण नेपालमा कम्युनिस्टहरूको वर्चस्व बढेकाले हो। एक, यो चोटि उनीहरूको कुरा भन्दैछु है म, यो चोटि नेपालको कम्युनिस्टहरूको पार्लियामेन्टको प्रेजेन्स उपस्थिति खुम्चिँदैछ। त्यो भनेको तपाईँको नियर अबाउट 32% हो। अब कम्युनिस्ट भनेर तपाईँ कसलाई भन्नुहुन्छ? तपाईँले बुझिसक्नुभयो, अब सबै जनताले बुझिसक्नुभयो। एक, दुई के भनेको छ त्यो प्रतिवेदन है, म त्यसको एजेन्डामा म लागेको होइन, मैले तपाईँको यहाँको कुरा मेरा मुखले भन्नुभन्दा अरूको तपाईँको तेस्रो आँखाले कसरी हेरेको छ नेपाललाई भन्न खोजेँ मैले। नम्बर 2, अब नेपालको पार्लियामेन्टमा युवाहरूको प्रचुर उपस्थिति हुन्छ। दुई, युवाहरूको हुन्छ, त्यसमा पनि बौद्धिक वर्गको उपस्थिति बढी हुन्छ। र तेस्रो कुरा यो चुनावमा तपाईँको स्वतन्त्र रूपले, पोलिटिकल पार्टी होइन, अब स्वतन्त्र रूपले उठेका बौद्धिक जमातहरूको उपस्थिति बलियो हुन्छ भनेर त्यसले भनेको छ। अब मैले यहाँको डोमेस्टिक कुरा, अब म एउटा तपाईँको स्वतन्त्र भइदिएका हुनाले फलानु पार्टीले यति ल्याउँछ, फलानु पार्टीले त्यो ल्याउँछ भन्न मिलेन, तर त्यो एकचोटि त्यो प्रतिवेदन हेरिदिनु भयो भने त्यसले प्रष्ट बोलेको छ। अरू कन्ट्रीले अरू अरू तपाईँको खुफिया एजेन्सीहरूले के के गरेका छन्, म त्यहाँ गइनँ, मलाई त्यो कुरो थाहा छ, मास्तिरकाले के भनेको छ, अलि टाढाकाले के भनेको छ, तर नजिकको मित्रले त्यसो भनेको हुनाले नजिकको मित्रको प्रब्लम के रहेछ भारतको भने नेपालमा कम्युनिस्टहरूको उपस्थिति बढ्नु भनेको नेपाल र भारतको सम्बन्ध सधैँ अस्थिर रहनु हो। भारतमाथि सधैँ औँला ठडिनै गरेर रोटी बेटीको सम्बन्ध पनि मा पनि समस्या, तपाईँको सरकार टु सरकारको पनि तपाईँको सम्बन्धमा सधैँ शङ्का उत्पन्न भएको छ। अबदेखि त्यो हुँदैन भनेर भने।
त्यो प्रतिवेदन अनुसार नै नेपालको निर्वाचनको परिणाम आउला त?
अब यसो छ, मैले के सम्भावना देखेँ भने होइन, अब यस्तो प्रतिवेदनहरू तपाईँका आइरहन्छन्। मैले एउटा बाइ the way यो प्रसङ्गमा उठेको कुरालाई मैले यहाँ घरभित्रका फलानु काङ्ग्रेसले कति जित्छ, एमाले कति जित्छ, के जति के अरे त्यो नयाँ नयाँ कम्युनिस्ट के अरे माओवादी यो कम्युनिस्ट पार्टीले कति जित्छ, राप्रपाले, त्यो मैले भन्न सकिनँ र मैले अहिले गेस पनि गर्नु हुँदैन, मलाई पनि आचार संहिता लाग्छ फेरि।
नेपाली कम्युनिस्ट।
त्यसो हुनाले मैले भनेको के हो भने यहाँ यो मुलुकमा अब युवाहरूको समग्रमा युवाहरूको प्रतिनिधित्व नेपालको पार्लियामेन्टले पाउँछ र यो ट्रेडिसनल यो पसल थापेर राजनीति गर्ने यिनीहरूको चाहिँ अब बिस्तारै अब ब्रेक हुन्छ।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताहरूमा के अनुरोध गर्छु भने हिजो हाम्रा पुराना दलहरू सरकारमै थिए, सामान्य हाम्रा छोराछोरीहरूले सामान्य एउटा गरिखाना देऊ भनेर एउटा होइन प्रदर्शन गर्दाखेरि यिनै त्यो बेलाका नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार थियो, यिनीहरूले ती बच्चाहरूमाथि बर्बर आक्रमण गरेर हत्या गरेर मारेर त्यसपछि अर्को दिन तपाईँको अब विदेशी आएर यहाँनिर तपाईँको आगो लाग्यो होइन, यीभित्रकै तिनैका कसका को को मान्छे थिए त्यो त अब तपाईँको कार्की आयोगको प्रतिवेदनले ठम्ब्याउला। मेरो भनाइ के हो भने यो युवा नेपालका युवा शक्तिहरूलाई नेपालमै गरी खान, यहीँ बस्न, तपाईँ हामी बुवा आमासँगै छोराछोरी पनि बसुन्, यहीँ अब यहीँ बस्नुपर्छ, हामी मिलेर यो देश बनाउनुपर्छ भनेर यो समुन्नत समाज बनाऊ, समुन्नत परिवार बनाऊ, समुन्नत राष्ट्र बनाऊ भन्ने मेरो अभियान हो। म स्वतन्त्र रूपमा तपाईँहरू सबैको घर आँगनमा आई नपुगेको हुन सक्छु। मेरा एजेन्डाहरूलाई एकचोटि पढेर बुझेर मलाई न्याय दिनुभयो भने अबको काठमाडौँ 4 मा परिवर्तन सम्भव छ, म परिवर्तन गर्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, आजको निर्वाचन विशेषमा हामीले कुराकानी गर्यौं निर्वाचन क्षेत्र नम्बर 4 काठमाडौँका स्वतन्त्र उम्मेद्वार दिपेन्द्र काफ्लेसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।